पृथ्वीनारायण शाह भन्दा पनि हुन्छ, बालेन शाह होइन पृथ्वीनारायण शाह।
बालेन शाहले दिइरहनु भएको छ काम होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँहरू?
हजुर, धेरै धेरै धन्यवाद भन्छु नि। यति सिक्नलाई अब हामीले बाहिर 20-30 हजार त यो नर्मल लाग्थ्यो नै होइन। अब हामीले यो फ्रीमा पाएका छौँ अनि धेरै धेरै धन्यवाद दिन्छु नि।
बालेनले दिएको तालिम चाहिँ एकदम राम्रो हो। उहाँले गर्नुभएको कामको लागि हामीले एकदम सल्युट गर्नुपर्छ। यहाँभन्दा अगाडि पनि यस्ता कार्यक्रमहरू कसैले ल्याइदिएको भए अहिले हामीले यहाँभन्दा अगाडि सिकिसकेको हुन्थ्यो यस्ता कुराहरू होइन। उहाँले यति धेरै हाम्रो लागि सोचिदिनु भएको छ, हामीले पनि राम्रैसँग गर्ने हो।
स्वस्ति न पूषा विश्वे देवा अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु।
हाम्रो चाहिँ चाहना छ।
बालेनले गरेको अरू कामहरू चाहिँ कस्तो लागिरहेछ? ओभरअल कामहरू चाहिँ धेरै काम।
सबै राम्रो छ नि। म त फ्यान हो अनि मैले फलो पनि गरेको छु, सबै पेजमा गरेको छु। अनि
अरू काम एकदम गुड, सब गुड, अल गुड। उहाँले प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहन्छु म चाहिँ।
प्रधानमन्त्रीको लागि उठ्नु भने भोट हाल्नुहुन्छ?
म एकदम एक नम्बरमा सबभन्दा पहिला भोट हाल्छु।
प्रधानमन्त्री सबै थोक अब प्रत्यक्ष निर्वाचित हुनुपर्छ बालेन। प्रत्यक्ष निर्वाचित भयो भने अनि प्रधानमन्त्री बन्न पाउँछ, उसले सबै थोक गरे हुन्छ बालेनले। काम त बालेनले गरे जति काम सबैले गरिदिए भए त के हुन्थ्यो, तर सरकारले सहयोग गरेन बालेनलाई। उही महानगर अब बालेनले आफैले नै सबै कुरो गर्नुपर्ने भएको कारणले गाह्रो चाहिँ भइरहेको, गाह्रो भयो भने पछि हट्या होइन, जिउँदो छोरो जन्मिए।
ओम देव शान्ति रन्ध्रगुच्छे शान्ति पृथिवी शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति सामा शान्ति रेधि।
कति टाइप्सको वाइन खानु भएको छ अहिलेसम्म? एउटा क्याबर्नेट सभिग्नन हो, एउटा मर्लो हो। अब यिनीहरूमा डिफरेन्स के छ त्यो पनि थाहा हुनु पर्यो। टेस्ट गरिसकेपछि मात्रै फेरि।
बालेनले गरेका अधिकांश राम्रा कामहरूमध्ये टुँडिखेलमा भइरहेको सिप मेला अर्थात् तालिम मेलामा मानिसहरू आएर काम गरिरहेका छन्, काम सिकिरहेका छन्। यसलाई पनि अर्को उत्कृष्ट कामको रूपमा लिन सकिन्छ। सबै मानिसहरूले बालेनको चौतर्फी प्रशंसा गरिरहेका थिए। तर जब बालेनले टुँडिखेलमा 2081 सालमा 2081 जनालाई तालिम दिएर स्वरोजगार बनाउने एउटा निर्णय र नीति लिएर आए, त्यसपछि अर्को प्रशंसाको पात्र बालेन शाह बनेका छन्। अझ पनि सबै मान्छेहरू खुसी छन् र अहिले भनिरहेका छन् हामी काम गर्न सक्ने भयौँ। वैशाख 19 गतेबाट सुरुवात भएको यो सिप मेला अहिले करिब करिब 15 दिनको हाराहारी पुग्न पुग्न लागेको छ। तर त्यहाँ 15 दिन सिप सिक्ने मानिसहरू यति बेला हामीले अत्यन्तै राम्रो सिकिसकेका छौँ र हामी फिल्डमा उत्रिन सक्ने भएका छौँ भनिरहेका छन्। तपाईँलाई चाहिँ यी कामहरू कस्तो लागिरहेको छ बालेनको? पुरा भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै राम्रो काम गरेको देख्न चाहनुहुन्छ भने good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आज हामी टुँडिखेलमा आएर तालिम सिक्ने र त्यहाँ सिकिसकेको तालिम चाहिँ कतिको प्रभावकारी बनिरहेको छ भन्ने विषयमा त्यही सिप सिकिसकेर निक्लेका मानिसहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरू भनिरहनु भएको छ हामी अत्यन्तै राम्रो सिप सिकिसकेका छौँ, अब हामी काम गर्न सक्ने भएका छौँ भनिरहेका छन्। र पहिला पहिला डमीलाई प्रयोग गरेर कुनै पनि सिप सिकिरहेकाहरूले अहिले रियलमै मानिसहरूलाई प्रयोग गरेरै काम सुरुवात गरिसकेका छन्, जसलाई तपाईँले देख्न सक्नुहुन्छ। पहिला पहिला कपाल काट्ने मानिसहरूले डमी प्रयोग गर्थे भने अहिले रियल मानिसहरूलाई निशुल्क रूपमा कपाल काटेर उनीहरूले सिपलाई अलिक बढाइरहेका छन्। कतै वेल्डिङ गरिराखिएको छ घर बनाउनका लागि भने कतै इँटा जोडिराखेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, कतै मोबाइल फोनहरू मजाले बनाइराखेको देख्न सक्नुहुन्छ त कतै लुगा सिलाइ कटाइ गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो देख्दा पक्कै पनि तालिम इफेक्टिभ भइरहेको छ भनेर सबैले भनिरहेका छन्, तर भन्नुभन्दा पनि व्यवहारमै देखिराखेको छ। यति बेला तपाईँले पुरा भिडियो हेर्नुहोस् र उहाँहरूको प्रतिक्रिया कस्तो छ एकचोटि सुन्नुहोस्।
नमस्कार, मेरो नाम चाहिँ लेलिना सुनुवार हो।
हजुरको परिचय दिनु न तपाईँको। हजुर,
म चाहिँ सर्लाहीदेखि।
उहाँको तपाईँको परिचय
मेरो नाम सपना पराजुली, म चाहिँ सामाकोसीदेखि।
सामाकोसीबाट यहाँनिर आइरहनु भएको छ होइन, के सिक्नुभयो, के को लागि आउनु भएको छ यहाँ?
हामी ब्युटी मेकअप आर्ट
मेकअप र आइल्यासेस
यति राम्ररी तपाईँहरू आफै मेकअप गरेर यति राम्ररी हुनुभएको छ होइन, अरूलाई कतिको राम्रो बनाउन सक्छु जस्तो कन्फिडेन्ट आएको छ चाहिँ नि यहाँ सिकेपछि?
आछ, धेरै सिकाउनु भएको छ। पहिला चाहिँ आएको थिएन हामीलाई। अब क्रिम त लाउन आइहाल्छ छोरी मान्छे भएपछि होइन, तर तरिका चाहिँ उहाँहरूले सिकाउनु भयो।
तपाईँले कतिको सिक्नुभयो?
म चाहिँ धेरै नै सिकेँ, त्यही पनि पहिला चाहिँ आएको थिएन, अहिले चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै गइरहेको।
यहाँनिर काम पाइसकेपछि चाहिँ अब कतिको स्वरोजगार हुन्छ जस्तो चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
सक्नुहुन्छ?
काम दिनुभयो भने त गर्न सकिहालिन्छ नि, यतिकै यो म आफैले गरे हो।
हजुर।
अब हजुर आफैले, हामी
यहाँभित्र आफैले गर्नु हो?
आफैले नै हो।
सेल्फ मेकअप हो। हजुर
अब चाहिँ तपाईँहरूले काम पाउनु भयो भने चाहिँ गर्न सक्नुहुन्छ? अब
सकिन्छ नि, किन यो स्वाद छैन र?
बालेन शाहले दिइरहनु भएको छ काम होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँहरू?
हजुर धेरै धेरै धन्यवाद भन्छु नि। यति सिक्नलाई अब हामीले बाहिर 20-30 हजार त यो नर्मल लाग्थ्यो नै होइन, अब हामीले यो फ्रीमा पाएका छौँ अनि धेरै धेरै धन्यवाद दिन्छु नि। यो त म त जुराएको भन्छु, अझ दैवले जुराएकै भन्छु म त यो, किनभने त्यतिकै त आउँदैन क्या उहाँले।
ठुलो
अब हुन त देशमा होइन अहिले धेरै बेरोजगारी छ क्या, अहिले पसल खोलेर बस्नेको पनि व्यापार छैन, एकदमै गाह्रो अवस्था छ होइन। यस्तो अवस्थामा उहाँले यतिको फ्रीको गरिदिनु भनेको त धेरै ठुलो, उहाँले चाहिँ धेरै ठुलो योगदान दिनुभएको हो भन्छु है म चाहिँ। यो हामी चाहिँ खासमा मेकअप गर्नलाई सिक्नलाई मात्र आएको होइन, रोजगारीकै लागि आएको हो खासमा। अलिअलि त गर्न आउँथ्यो घरमै पनि, आफ्नै लागि मेकअप गरेर त पैसा आउँदैन नि त, हामी त अरूकै लागि गर्नलाई आएको हो खासमा चाहिँ।
यहाँ चाहिँ धेरै मान्छेहरू युवाहरू चाहिँ विदेश गइरहेछन् होइन, तपाईँहरू चाहिँ यही सिक्नका लागि आइरहनु भएको छ, किन यहीँ आउनुभयो?
हजुर हजुर,
विदेश जाने मन भएन?
विदेश जानु मन भयो भए त गइहालिन्थ्यो नि, विदेश जाने कि चाहिँ इच्छा छैन होइन। अब मेकअपै सिकेर विदेश जाने भन्ने पनि होइन, हामी विदेशै जाने भए त अरू अरू सिक्थ्यौँ होला होइन। विदेश जाने चाहिँ इच्छा छैन, अनि अब नेपालमै गर्ने हो भन्ने हाम्रो चाहिँ चाहना छ।
बालेनले गरेको अरू कामहरू चाहिँ कस्तो लागिरहेछ? ओभरअल कामहरू चाहिँ धेरै राम्रो।
सबै राम्रो छ नि, म त फ्यान हो, अनि मैले फलो पनि गरेको छु, सबै पेजमा गरेको छु। अनि उहाँको चाहिँ मैले आएको देखेँ होइन, अनि मैले फर्म भरेर अनि म तुरुन्तै कुदेर आइहालेँ।
कति दिन भयो सिक्नु भएको?
हामी अब हाम्रो 6 दिन भइसक्यो।
5-6 दिन भयो। क्लास चाहिँ 14 डेज भयो।
हजुर
कतिको राम्रो भइरहेछ, कतिको सिक्नको लागि सहज भइरहेछ?
राम्रो, अब 6 दिनमा यतिको भइसक्यो।
हात बसिरह राम्रो।
अब भनेको 11 दिन छ अझै, 11-12 दिन छ।
हजुर हजुर, अब आइल्यासेस।
आइल्यासेसको छुट्टै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
नमस्ते, मेरो नाम अर्चना भट्ट, म चाहिँ कोटेश्वर बस्छु अनि यहाँ चाहिँ म मेकअप आर्ट सिक्न आएको।
तपाईँको परिचय दिनु न। हजुर, मेकअप सिक्न आउनुभयो?
हजुर,
कति सिक्नुभयो अहिलेसम्म तपाईँले?
अब 7 दिनमा अब त्यस्तो धेरै त सिकेको होइन, ठिकै जे होस्। अब मैले गरेको मेकअप छ नि, यो मैले आफै गरेको मेकअप हो।
हजुर,
अनि यसमा चाहिँ अब केही कुरा अब थोरै तलमाथि भएको होला होइन, नभए चाहिँ अब पर्फेक्ट चाहिँ पर्फेक्ट मेरो तर्फबाट चाहिँ मलाई चाहिँ राम्रो लागिरहेको छ होइन। अब अरूलाई गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ, त्यसको लागि भोलि प्र्याक्टिस गर्दै गयो भने हुन्छ होला।
रोजगारी चाहिँ बालेनले दिनुभयो नि त होइन, के भन्नुहुन्छ
रोजगारी बालेनलाई त तालिम बालेनले दिएको तालिम चाहिँ एकदम राम्रो हो।
तालिम दिइरहनु भएको छ होइन?
उहाँले गर्नुभएको कामको लागि हामीले एकदम सल्युट गर्नुपर्छ। यहाँभन्दा अगाडि पनि यस्ता कार्यक्रमहरू कसैले ल्याइदिएको भए अहिले हामीले यहाँभन्दा अगाडि सिकिसकेको हुन्थ्यो यस्ता कुराहरू होइन। उहाँले यति धेरै हाम्रो लागि सोचिदिनु भएको छ, हामीले पनि राम्रैसँग गर्ने हो। अझै पनि थप गरिदिए भए, फेरि 7 दिन थप दिए भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो मान्यता हो होइन। जस्तै यो तालिम छ नि हाम्रो 7 दिनको मात्रै भयो कोर्स, फेरि पनि हामीले मेकअपलाई अझै अझै राम्रो गर्न सक्थ्यौँ कि केही होइन। 7 दिन मात्र कोर्स भयो भनेर अलिकति त्यो ऊ भएको हो, अरू नत्र एकदम ठिक छ, सबै राम्रो छ। उहाँले गर्नुभएको कामको लागि त सल्युट गर्नुपर्छ सबैले होइन। यो कामको लागि एकदम राम्रो, गुड।
यहाँनिर सिकिसक्नुभयो होइन, सिकेर चाहिँ अब चाहिँ के गर्ने सोच छ तपाईँको?
यो काम सिकिसकेपछि अब जब त नपाइएला, किनकि 7 दिन काम गरेको मान्छेलाई कसले जब दिन्छ होइन, जब त अवश्य पनि दिँदैन। अब मेन भनेको अब मैले यदि सिक्दा सिक्दै घरमा पनि प्र्याक्टिस गर्दा गर्दै मैले अब अनलाइन मार्फत अथवा यस्तो भिडियोहरू बनाएर होइन, मेकअपको त्यो भिडियोहरू बनाएर अपलोड गरेर त्यहाँबाट कसैले अब मलाई कन्ट्याक्ट गर्यो, मलाई पनि मेकअप गरिदिनुहोस् भन्ने मान्छे आयो भने चाहिँ मेरो इन्कम हुनसक्छ होइन। नभए 7 दिनले मेरो चाहिँ इन्कम होला, म चाहिँ जागिरी खान्छु, मलाई कुनै ब्युटी पार्लरले बोलाएर होइन, त्यहाँ त अब थ्रेडिङ गर्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो, त्यो एउटै चिजले त मलाई पुग्दैन। आज मैले मेकअप मात्र गरेँ, यहाँनिर क्लिजिङ गर्नु पर्यो, फेसहरू कसरी फेसको होइन सबै कुराहरू भन्नुपर्छ। अब त्यहाँ सब अल टोटल गर्ने मान्छेलाई भए त राख्छ, हामीलाई राख्दैन। सो अब हामीले जागिरी पाउने त त्यस्तै हो, अब त्यही हो आफ्नो वरपरको।
यहाँबाट राम्रो सिकेर निक्लिने हो भने त यहीँ पनि दिने रोजगार भनिरहेको छ नि त बालेनले।
राम्रो त अब सिक्यौ कि सिकेन भन्ने कुरा म्यामले त्यो डिसिजन गर्नुहुन्छ होइन। उहाँले भन्नुहुन्छ अब हामीले कति सिक्यौँ कति सिकेनौँ भन्ने कुराहरू अब उहाँले हेर्नु भएको छ मेकअपहरू हामीले गरेको होइन। अनि अब त्यसको लागि अब कसले के गर्यो को राम्रो भयो भन्ने कुरा अब इक्जाम पछि थाहा हुन्छ र त्यहाँ पछाडिको स्टेप चाहिँ बालेनले के गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन नि त, हामी चाहिँ सिकिरहेको हो अहिले।
सिकिरहेको छु, इफेक्टिभ भइरहेछ क्लास,
हजुर हजुर, एकदम एकदम राम्रो क्लास पनि, म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ कि पोलाइटली बोल्ने हरेक कुराहरू एकदम राम्रो छ।
केही भन्नु छ बालेनलाई तपाईँको सल्लाह सुझाव केही छ?
सल्लाह सुझाव मतलब मैले भने जस्तै यो 7 दिनको मात्रै ट्रेनिङले हामीलाई पुगेन, बरु 7 दिन फेरि थप दिया भए अझै अझै पर्फेक्ट हुन्थ्यो कि भन्ने कुरा हो।
उहाँले गरेको अरू
अरू काम एकदम गुड, सब गुड, अल गुड। उहाँले प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहन्छु म चाहिँ।
प्रधानमन्त्रीको लागि उठ्नु भने भोट हाल्नुहुन्छ?
म एकदम एक नम्बरमा सबभन्दा पहिला भोट हाल्छु।